विराटनगर 10 स्थित शिक्षादीप कलेज अगाडि रहेको नेक्सन लर्निङ एण्ड कन्सलटिङ सर्भिसेस सञ्चालनमा आएको छ। करिब 22 लाख लागतमा सञ्चालनमा आएको उक्त सर्भिसेसको मंगलबार एक कार्यक्रमको आयोजना गरी युवा नेता उमेश यादवद्वारा उद्घाटन गरिएको थियो। सर्भिसेसले विशेष गरी विद्यार्थीहरूलाई भारतको चर्चित विश्वविद्यालयमा पठाउन विद्यार्थी पढाउने साथै भारत बाहेक अस्ट्रेलिया, क्यानाडा, अमेरिका पनि पठाउने गरेको नेक्सन लर्निङ एण्ड कन्सलटिङ सर्भिसेसका प्रबन्ध निर्देशक प्रशान्त दाहासले बताए।
हाम्रो यहाँ एनइबीको क्लासेसहरू रन हुन्छ, क्लास 11 एन्ड 12 को साइन्स एन्ड म्यानेजमेन्ट दुइटै फ्याकल्टीको। अनि त्यसपछि जुन हाम्रो स्टुडेन्ट्सहरू जुन कि नेपालमा प्लेसमेन्ट पाउँदैनन् होइन, पढ्नलाई ब्याचलर पढ्नलाई जो कोही भौतारिन्छन् तिनीहरूलाई चाहिँ हामीले एउटा राम्रो सरसल्लाह दिएर होइन, परामर्श दिएर इन्डिया स्टडी, भारत, विशेष गरी भारतका डिफ्रेन्ट युनिभर्सिटीहरू विश्वविद्यालयहरूमा परामर्श दिई पठाउने। अनि भारत मात्र होइन, हाम्रो विदेशमा एब्रोडको लागि अहिले जस्तै युएस, क्यानाडा, युके, अस्ट्रेलिया तिनीहरू त्यस्ता देशहरूमा चाहिँ हामीले पठाउने गरेका छौँ। के फेसिलिटी दिन्छौँ भने हामी आफ्नो रिप्रेजेन्टेटिभलाई त्यो विश्वविद्यालयसम्म चाहिँ विद्यार्थी साथमा पठाउँछौँ, जसले एउटा एक्स्ट्रा केयर हुन्छ विद्यार्थीको। अनि त्यो विद्यार्थीहरूलाई 4 वर्ष यदि ब्याचलर कोर्सको लागि गर्छन् अथवा जति वर्ष उनीहरू त्यहाँ बस्छन्, हामी चाहिँ पुरै सम्पर्कमा बस्छौँ।
2023मा दर्ता भएको सर्भिसेसमा 700 जना विद्यार्थीले अनलाइन मार्फत कक्षा लिइरहेका छन्। विद्यार्थीहरूलाई पढ्नको लागि सुविधा सम्पन्न हलहरू रहेको सर्भिसेसमा साउन 10 गतेबाट कक्षा सञ्चालन हुने भएको छ। विशेष गरी भारतका विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्नका निमित्त विद्यार्थीहरूको कक्षा लिने गरेको प्रबन्ध निर्देशक साहिल खान बताउँछन्।
विद्यार्थीहरूको लागि बाहिरभन्दा पनि यहाँ हामीले सुविधा के राखेका छौँ भने हामी त्यो स्टुडेन्ट बस्ने कोठामा सबैमा हामी एसीवाला सुविधा गरिरहेको छौँ। अहिले गर्मीको बेला छ र हामीले 100% ग्यारेन्टीका साथ पढ्नलाई राम्रो शिक्षा पाओस् भनेर पठाउँछौँ। यो हाम्रो प्रतिबद्धता छ र त्यो हिसाबले हामीले सञ्चालनमा ल्याएको छ। अब सबै विद्यार्थीहरू एकचोटि भिजिट गरिदिनु होला। शिक्षादीप कलेजको ठ्याक्क अगाडिको साइडमा 4 तल्ले बिल्डिङको सेकेन्ड फ्लोरमा रहेको छ।
नेपाली विद्यार्थीहरूले 70 देखि 100% सम्म छात्रवृत्ति पाउने गरेका छन्।